संस्थानका सञ्चालक समिति अध्यक्षज्यू, निमित्त महाप्रबन्धक प्रभाकर देव शर्माज्यू, त्यसै गरी एमआर थिएटरका रिप्रेजेन्टेटिभहरू र यसै गरी लुनकरण गङ्गादेवी साहित्य कला मन्दिरका प्रतिनिधिहरूप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यस साहित्य सङ्गीत कलालाई मन पराइदिनु हुने साङ्गीतिक साहित्यिक मनहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो प्रोट्यागोनिस्ट, थिएट्रिकल भाषामा भन्नुपर्दाखेरि प्रोट्यागोनिस्टको एउटा गीतबाट हामी सुरु गर्न गइरहेका छौँ। त्यस पछाडि त बाँकी उहाँको नाटकहरू, कविताहरू अगाडि बढ्ने नै छ र यसलाई सङ्गीत गर्ने प्रयास गरेको छु। यसमा हामी चारजना अघिल्लो पटक पनि यसै गरी प्रस्तुत गरेका थियौँ। गिटारमा हुनुहुन्छ लोकराज दाई, लोकराज राई, त्यसै गरी नरेश प्रजापति रिदममा, गायिका शिला विष्ट र म विपिन घिमिरे। एउटा राष्ट्रिय भावको एउटा गीतबाट सुरु गर्न चाहन्छु। Thank you. झुल्के घाम नझुल्कदै ए हिमाल हाँसिदेऊ न,
झुल्के घाम नझुल्कदै ए हिमाल हाँसिदेऊ न,
पङ्ख फिजाइ डाँफेसँगै,
पङ्ख फिजाइ डाँफेसँगै
मुनाल मयूर नाचिदेऊ न, मुनाल मयूर नाचिदेऊ न। झुल्के घाम नझुल्कदै ए हिमाल हाँसिदेऊ न। छैन टाढा मेची काली, राप्ती भेरी गण्डकी,
छैन टाढा मेची काली, राप्ती भेरी गण्डकी।
नेपाली हौँ जागैनी,
नेपाली हौँ जागैनी, सदाचार राखिदेऊ न,
सदाचार राखिदेऊ न, सदाचार राखिदेऊ न। झुल्के घाम नझुल्कदै ए हिमाल हाँसिदेऊ न। बिस्तारै यसो टाइमिङमा ताली पनि दिन सक्नुहुन्छ। यो ताली गिटारको लागि हो। मधेसको आटो पिठो मुस्ताङसम्मै खाएकै हो,
मधेसको आटो पिठो मुस्ताङसम्मै खाएकै हो,
भिरको पानी गयो खेर,
भिरको पानी गयो खेर, झिलमिल तारा बालिदेऊ न,
झिलमिल तारा बालिदेऊ न, झिलमिल तारा बालिदेऊ न। झुल्के घाम झुल्कदै ए हिमाल हाँसिदेऊ न,
झुल्के घाम न झुल्कदै ए हिमाल हाँसिदेऊ न,
पङ्ख फिजाइ डाँफेसँगै
पङ्ख फिजाइ डाँफेसँगै
मुनाल मयूर नाचिदेऊ न, मुनाल मयूर नाचिदेऊ न,
मुनाल मयूर नाचिदेऊ न, सदाचार राखिदेऊ न,
झिलमिल तारा बालिदेऊ न।
ए हिमाल हाँसिदेऊ न। Thank you.
Thank you, thank you.
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्दै मेरो तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकपटक म हार्दिक हृदयदेखि नै नमन गर्न चाहन्छु। यो काव्याङ्कुरको पाँचौँ श्रृङ्खलामा कवि शिव रेग्मीलाई यहाँ निम्त्याउनुभन्दा अगाडि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। कविले हिमालमा बसेर कविता लेख्न सक्छ, समुद्रको बिचमा बसेर घर डेरा जमाउन सक्छ र त्यहाँबाट मोती निकाल्न सक्छ र फुलै फुलको बगैँचामा भमरा भएर उसले रसापादन गर्न सक्छ। त्यो शक्ति कविमा हुन्छ। कवि शिव रेग्मीको लागि एकचोटि जोरदार ताली हजुरहरूको। म उहाँलाई यस स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ बसिदिनु होला प्लिज। शिव रेग्मी आफू स्कुल पढ्दैदेखि कवितामा रमाउने मान्छे, जो मोफसल त नभनौँ, धेरैजसो काठमाडौँमा नै आएर बसेका छौँ, अब मोफसल के भन्ने। उहाँ इटरीमा अहिले बस्नु भएको छ। उहाँले फुटकर कविताहरू प्रकाशन गर्नुभएको भनेर उहाँले अघि भन्नुभएको छ र विशेष गरेर गीत र गजलमा रमाउने कवि, उहाँले रेडियो कार्यक्रमहरू र गीत र यस्तै गजलहरू वाचनमा उहाँ विशेष रुचि भएको कुरा पनि उहाँले बताउनु भएको थियो मलाई। र आजका कविलाई मैले उभ्याइसकेको छु। म केही नामहरू यहाँ उच्चारण गर्नेछु। महेश प्रसाई सर प्राध्यापक हुनुहुँदो रहेछ, उहाँलाई एकचोटि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुनिल पुरी प्राध्यापक हुनुहुन्छ, गजलकार साहित्यकार पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गराउन चाहन्छु। र सबै साथीहरूलाई, सबै यहाँ उहाँलाई सुन्न आउनुभएका सबै साहित्यिक मनहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। र मैले सांस्कृतिक यो कार्यक्रमलाई कुनै औपचारिक कार्यक्रमको रूपमा भन्दा पनि यो हाम्रो नियमित हुने कार्यक्रम भएको हुनाले आज यस सांस्कृतिक संस्थानका अध्यक्षज्यूलाई म आफ्नो आसन ग्रहणसहित नै आजका कविलाई खादा अर्पण गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। हामी कवितामा रङ्गमञ्च को कार्यक्रममा छौँ। विशेष गरेर सांस्कृतिक संस्थान एमआर थिएटर र लुनकरण दास गङ्गादेवी चौधरी साहित्य कला मन्दिरको यो संयुक्त आयोजना हो। अबको मञ्च आजका कविलाई हस्तान्तरण गर्दै म पनि केही समयको लागि यहाँबाट ओझेल पर्छु। धन्यवाद।
म शिव रेग्मीको तर्फबाट आज यस हलमा तपाईहरू देखिरहनु भएछ काव्याङ्कुर, जो तीन संस्थाहरूले संयुक्त रूपमा र निरन्तर रूपमा आयोजना गर्दै आएको स्रष्टाहरूलाई, अग्रज स्रष्टालाई सम्मान र नयाँलाई प्रोत्साहन सहितको यो मञ्च। सधैँ सधैँ कविता हामीले वाचन गर्ने गर्थ्यौँ, तर त्यही कवितालाई कलामा, नाटकमा रूपान्तरण गरी विभिन्न कवितामा अङ्कित भएका विभिन्न बिम्बहरूलाई तपाईँ हाम्रा आँखामा रूपमा देखाउने जुन कार्यक्रमको सुरुवात यहाँ यी तीन संस्थाहरूले निरन्तर रूपमा गरिरहेको छ, यही अन्तर्गत पाँचौँ श्रृङ्खलामा म आइपुग्न पाउँदाखेरि एकदमै गौरव महसुस गरिरहेको छु। यसका लागि सबै संस्थालाई, आयोजक टिमलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यहाँ पाल्नुभएका संस्थागत रूपमा, साथै मेरा व्यक्तिगत रूपमा र विभिन्न माध्यमहरूबाट आमन्त्रित भएर आइपुग्नुभएका तमाम दर्शकवृन्द, विद्यार्थी भाइ बहिनी, साथै मेरा यी दर्जन कविताहरूलाई नाटकमा रूपान्तरित गर्नका लागि निर्देशनको कार्यभार सम्हाल्दै आउनुभएका हाम्रा निर्देशक तथा प्रशिक्षक सर, आदरणीय सर वीरेन्द्र हमाल सर र मेरा शब्दहरूलाई जस्तो बिम्ब छ त्यस्तै बिम्बमा कलामा उतार्ने तमाम कलाकार भाइ बहिनीहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै म मेरा कवितातर्फ लाग्दछु। मेरो पहिलो कविता म यहाँ जुन प्रस्तुत गर्न गइरहेको छु, यो कविता विशेष गरी हाम्रो सामाजिक र राजनीतिक परिवेशहरूसँग घुलमिल हुँदै जाने क्रममा विभिन्न उतार चढावहरू आउँदाखेरि देखिएका कुराहरू, अझ भनौँ शीर्षक मैले एउटी गर्भवती राखेको छु, जो गर्भवती र जन्मने बच्चा, गर्भवतीका रूपमा मैले नेपाल आमालाई राखेको छु भने जन्मने बच्चा बारम्बार मिति सारेर धकेलेर पछि लगिरहेको जुन संविधान थियो त्यसैलाई बिम्बमा राखेर एउटा गर्भवतीका रूपमा यी कविताका हरफहरू मैले प्रस्तुत गरेको छु। बाँकी अंश कविताबाटै तपाईँहरूले हेर्नुहोला, श्रवण गर्नुहोला। एउटी गर्भवती व्यथाले च्यापेको छ, दिनगन्ती नागेको छ, सुडेनी र डाक्टरहरू देख्छु, 101 को भिड लागेको छ। तर अफसोस, मिति नागेको कहिले हो कहिले, वर्षौंको अनिदो निन्द्राले गाँजेको छ। यो भर्याक भर्याक, यो प्रसव पीडा म कति हेरिबस्नु, यो विलाप र बिलौना। कोही छ जान्ने सुन्ने, त्यो नवजात जिउँदो छ कि मरेको? हे प्रभु, नजन्मदैको यत्रो पीडा, जन्मेपछि अझ हँसाउने हो वा रुवाउने हो? कि त जन्मियो भन्नु कि त तुइयो भन्नु, बिना सित्ती बिना सित्ती आज चाहिँ पक्कै यो एक्सरे गरौँ है, भोलि चाहिँ पक्कै एकपटक इन्डोस्कोपी गरौँ है। दुई चारजना आगन्तुक सल्लाहकार पनि आउँदैछन् रे। आज पनि सुत्केरी नगराए हाम्रो पनि इज्जतको सवाल छ ढुक्क हुनुहोस्। हो, हाम्रो पनि इज्जतको सवाल छ, ढुक्क हुनुहोस्, प्वाक्क पुक्क बिचैमा नबोल्नुहोस्, बरु कुक्रुक्क हुनुहोस्। भन्नेले जे पनि भन्छन् बेसरी नरुनुहोस्। धैर्य नै प्राप्ति हो, विचलित नहुनुहोस्। शान्त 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 मात्र हाम्रो काम हुन दिनुहोस्, हाम्रो संविधान जारी हुन दिनुहोस्, हाम्रो संविधान जारी हुन दिनुहोस्। मेरो दोस्रो कविता माला खादा र टीका अनि मेरो देश। हामीले देखिरहेका छौँ यो नेपाली परिवेश, यो नेपाली परिवेश हामी जनता पहुँच पुग्ने र नपुग्ने दुई धारमा बाँडिएका छौँ। राजनीतिक उथलपुथल, नातावाद, कृपावाद, हरेकले हरेक तब्कामा जुन आसेपासेको लाइन लाग्छ त्यसैतर्फको एउटा बिम्ब उतारेर जसको शक्ति र पहुँच पुग्छ देशमै रमाएर बस्न सक्छ, जसको शक्ति र पहुँच पुग्दैन पाखुरा पसिना र दिमाग हुँदाहुँदै विदेशका तातो घाममा डढ्नुपर्छ। यही सेरोफेरोलाई उतारेर मैले यो दोस्रो कविता तयार पारेको छु। मेरो कविताको शीर्षक छ माला खादा टीका अनि मेरो देश। माला, यो बडेमानको माला, खादा अनि टीका थापेर मन्त्रीज्यूको हातबाट आज भित्रिँदैछन् मेरो अफिसमा नयाँ हाकिम। आज चटारो छ, हतारो छ, अनि अलिअलि सशङ्कित पनि छ यो मन। यो स्वागत समारोहको रोमाञ्चकतामा पनि कति मनपर्दा सहयोगी थपिने हुन्, कति विचार नमिल्ने फालिने हुन्, थाहा छैन। हुन त मेरा हाकिम कुनै नौला होइनन् मेरा लागि। म सम्झन्छु, मेरो स्मृतिमा अझै ताजै छ मेरो बाल्यकालका मेरै सहपाठी, सँगै गुच्चा खेलेको, सँगै झ्यालबाट छिरेर भागेको, कक्षामा सँगै बस्ने पछाडिको बेन्चमा, अनि आलु उत्रै खाने, ठुलो गोलो आलु। तर आज ऊ हाकिम, म पियन, एकै ठाउँ, एउटै अफिस। सम्झना त अझै छ। अर्को साथी जसलाई हामी दुवै मिली भकुर थियौँ, बाटो छेकी छेकी फर्स्ट भएको न्युमा हामीलाई आलु चखाएर उछिनेको न्युमा सायद आज ऊ कतै अरबको तातो घाममा पसिना बगाउँदै होला, अरबका काला लामखुट्टे झट्कार्दै आफ्नी प्याकुलीलाई माड पठाउँदो हो।
मेरो देश, मेरो देश यस्तै छ, झन्डा भित्र र बाहिर असङ्ख्य जनता। झन्डाको मान भाउ पुग्यो, देशमा केही छ। झन्डा चिनेन, अरबमा अनेक चिज छ। झन्डा चिन्यो, स्वस्ति गर्यो, देशमा झन्डाको कोटा छ, आरक्षण छ, समानुपातिकता छ, अनुदान छ, सम्मान छ। झन्डा चिनेन, घर यतै छ, परिवार यतै छ, स्मृति यतै छ, पाखुरा, पसिना, सम्भावना सबै सबै अरबतिरै। मेरो देश, मेरो देश, माला, खादा, टीका सधैँ सधैँ सजिरहन्छ। बस समाऊ एक झन्डा अनि रमाऊ देशमै वर्षौँ वर्ष। मेरो तेस्रो कविता ड्रिम बार। सामाजिक परिवेश हाम्रो यसरी नै गुज्रिरहेछ। विभिन्न तल वितल, अपराध, दुर्घटना हरेक ढङ्गले यिनै अपराधहरूको श्रृङ्खला हामी निरन्तर छापामा देखिरहेछौँ, सुनिरहेछौँ। अझ यो पछिल्लो समय त यो रेप केसले, बलात्कारको केसले सम्झनुहोस् त कति दुःखदायी स्थिति आइरहेछ। हामी सोध्छौँ हामी सभ्य हुँदैछौँ, तर यही सभ्यताभित्र एउटा कुत्सित दुराशयका धेरै घटनाहरू घट्दैछन्। यिनै घटनाहरूलाई समेटेर यो ड्रिम बार अर्को कविता मैले तयार पारेको छु। मेरो कविताको शीर्षक छ ड्रिम बार। नमस्कार, म निर्मला पन्त, नेहा पुन, पुष्पा केसी, माया विक, श्रेया सुनार, सबै सबैको एकाकार पञ्चशिखा। यो समाजका नरभक्षीहरूले आँखा गाडेकी कारुण नारी। ममा कुनै सुगन्ध त थिएन, कुनै आकर्षण पनि थिएन, न थियो कुनै प्रेमिल इसारा कसैप्रति, तर पनि हरवार मेरा तस्बिर अघिल्तिर सम्मोहित भएर मेरा अङ्ग अङ्ग चिमोटेर, लुछेर, कोपरेर हायल कायल गराइएकी पञ्चशिखा।
थाहा छ यहाँ कसैलाई न समाजको एक्का छ, न थितिको प्रवाह छ, न अपनत्वको आदर छ, न भाइचाराको विश्वास छ। र त छन् यति दुष्ट भक्षकहरू मेरा वरिपरि। हो, उही राक्षसहरूको हरेक पटकको प्रहारबाट थिल थिलो भएको यो शरीर लिएर आज खोलेकी छु यो ड्रिम बार। हो, मैले बुझेकी छु ती संहारकहरूको मथिङ्गल मानसिकता मनसुवा प्रकट गर्नै पर्दैन, जो मैले भोगिसकेकी छु, देखिसकेकी छु त्यो कुरूप हृदयको प्यास, रवाफ अनि दादागिरी जो मैले टिकापुरमा भोगेँ, कञ्चनपुरमा भोगेँ, अछाममा भोगेँ, काभ्रेमा भोगेँ। नेहा, निर्मला, पुष्पा, माया, श्रेया हर देहमा भोगेँ। देखेन कसैले आमा म भित्र, बहिनी, छोरी, बुहारी म भित्र। म रोएको वेदनाले कहाँ पो छोडियो र, नगाडेका ती नङ्ग्रा कहाँ पो होला र। हे दुष्टहरू, आओ, घिच र तृप्ति लुट मेरा यी आङ्गिक परिकारहरूबाट। तिमीहरूले त मलाई चिथोरेर, रेटेर, गिजोलेर, अमिलो पारेर, बेवारिसे पारेर, मिल्काएर भागेका थियौ। तर आज आफै नुन चुक बेसार हालेर राक्षसी मथिङ्गललाई अमन गराउने गरी घिचाउने छु। यी हेर त, यो हाम्रो फिलाको सेकुवा याद आउला जो बार बार मुसारेको, अनि यी हाम्रा स्तनका पक्कु आवेगका अन्धतामा तनभरिको रगत नसकिउन्जेल यहीँबाट चुसेका थियौ होइन? हाम्रा नाभिका हरेक मादकता मोलेर यी ममका डल्ला उसिनी दिएका छौँ। हर बार प्रतिकार गर्ने यी निरीह हातहरू आफै काटेर सुकुटी सुकाइदिएका छौँ। हे नरपिशाच हो, ती यौन प्यासले कहिल्यै नथाक्ने आँखाहरूलाई आफै सोध, यी पुट्ठा र नली हाडका के परिकार तुल्याइदिउँ। आखिर हेर, आखिर जे जे परिकार तुल्याए पनि यो यौनाङ्गको द्वार मास्ने छैन, यो यौनाङ्गको द्वार मास्ने छैन, बरु बृहत द्वार खडा गरिदिनेछु। त्यो पिपासु नरभक्षी राक्षसी मन डुल्ने सडकैभरि छिरोस्, आओस् र चाखोस् यी पकवान पेटैभरि। रचौँ कुन मूलद्वार योभन्दा उत्तम त्यो राक्षसी कुविचारलाई। हो, मैले भोगेकी छु हरबारका प्रहार, टिकापुरमा भोगेँ, कञ्चनपुरमा भोगेँ, विराटनगरमा भोगेँ, वीरगञ्जमा भोगेँ, बुझेकी छु त्यो मथिङ्गलको भाका। हरबार यौन पिपासु नरभक्षी स्वरूप। ठिकै त छ हाम्रै यही स्वागतद्वार, एक एक जोडेर विशाल यौनद्वार। चाख, एक एक पकवान चाख, हरेक पकवान चाख, तर खबरदार, जुन द्वारबाट छिरेको छ आज त्यही छ हेर संहार पनि। जुन द्वारबाट छिरेको छ आज त्यही छ हेर संहार पनि। जुन विष घोलेकी छु हर पकवानमा, उन्मुक्ति कसै गरी पाउने छैनौ। कुन तृप्तिमा आखिर अमृत पायौ र कुन हत्यामा स्वयं अमर भयौ र। मेरो अर्को कविता जङ्गबहादुर शीर्षकमा लेखेको छु। हाम्रो राजनीतिक परिस्थिति, बारम्बारको खिचातानी, कहिल्यै स्थिर नहुने, सधैँ अस्थिरतामै गइरहने यी विभिन्न प्रसङ्गहरूलाई निहालिरहँदा एउटा स्थिरताको आभास कता कता मनमा जाग्न खोज्छ र त्यो स्थिरता कसले ल्याउँछ भन्ने मेरो एकदमै भित्री मनको इच्छालाई यहाँ उजागर गर्दै यो कविता तयार गरेको हुँ। मेरो कविताको शीर्षक छ जङ्गबहादुर। कुरो उहिले उहिले जमानाको दरबारिया दरबारिया खिचातानी हुन्थ्यो। पाण्डेले थापा खलक कटाउँथ्यो, थापाले पाण्डे शिर चुटाउँथ्यो। भारदारी गुटबन्दी कति कति बुन्थे, राजेन्द्र र सुरेन्द्र जोइटिङ्ग्रे भइरुन्थे। काजी सबै राजी भए आकाश पाताल धोइदिन्थे। निषेधको राजनीतिले काका मामा ज्वाइँ पनि थुन्थे। हेर्नुस्, पढ्नुस्, सुन्नुस्। सुन्नुभयो? के सुन्नुभयो? निषेध हो, निषेध। बदला, बिल्कुल बदला।
अवसरमाथिको अवसर। आज हेर्नुहोस्, शीतल निवास र बालुवाटारको लम्बेतान, लाजिमपाट र महाराजगञ्जको साउती, ताराले जरा मान्दैन, कुटोले कोदालो टेर्दैन। एक डोको रिसबिका खोतल्दैछन्, हो उसलाई घुँडा टेकाउनु छ। कले मुद्दा हाल्छ भने खले हाल्दा के हुन्छ? कले मुद्दा हाल्छ भने खले हाल्दा के हुन्छ? गले आची खान्छ भने घले खाँदा के हुन्छ? हो, यथार्थ यही हो। तपाईँले के देख्नुभयो? तपाईँले के सुन्नुभयो? तपाईँले के बुझ्नुभयो? मैले त बुझेँ यस्तै, अनुहार उस्तै छन्, विचार उस्तै छन्, दोष उस्तै छन्, सबै सबैका। खोज खोज, एले बीका गल्ती खोज, बीले एका गल्ती खोतल, पोल दुवैले एक आपसलाई पोल। हेरौँ हेरौँ कसले जित्छ यो युद्ध, उसैलाई भन्छु जङ्गबहादुर। हो तिमी जङ्गबहादुर, 21औं शताब्दीको जङ्गबहादुर। मेरो अर्को कविता, राजनीति धेरै भयो, अलिकति प्रेमिल अब पालो। प्रेमको अर्थ यहाँहरूलाई भन्नै पर्दैन, मैले प्रेमिल भएर केही शब्द यहाँ उतारेको छु। मेरो कविताको शीर्षक छ तिमी। यो क्षितिजमा, यो शून्यतामा कति भौतारिँदैछु, यो क्षितिजमा, यो शून्यतामा कति भौतारिँदैछु। पागल भन्छौ सायद, त्यो बादल निचोरेर आँसुको खोजी गर्दैछु, इन्द्रेणी रङ त्यो लुकेर हेर्दैछु। कति समानता छ तिम्रो यौवनको रङमा, हरेक साँझले ढोल बजाउँछ आयुको, तिम्रै तस्बिर छातीमा टाँसेर अचेतन कलपुर्जा काँटा थमाई बस्दछु। रोकिन्छन् रोकिन्नन् तारा जुन घाम, तर शङ्कै छ यो उमेर ढल्कँदैछ, यो हावा बुढो हुँदैछ, यो आकाश बुढो हुँदैछ, यो धरती बुढो हुँदैछ, तर तिमी बिना भावगङ्गाकी बेफुर्सद भइरहेकी छेउ। सुवास त छरिन्छ आठौँ पत्र बेरे पनि, सुवास त छरिन्छ आठौँ पत्र बेरे पनि, अचुक त्यो कस्तुरीको तिमी आफैले जान्नुपर्ने हो। कर्मेन्द्रिय नासेर बेफुर्सद भइरहेकी छेउ, पागल त म नै छु। क्षितिजमा जता चम्किलो तारा उतै बहकिने, जता सुन्दर फुल उतै लहरिने। कुन शङ्कामा अल्झेकी छौ थाहा छैन, न सेतो बादल वर्षन्छ, न निलो आकाश खुइलिन्छ। उति साह्रो अविचलित प्राकृतिक त म होइन, तैपनि जो अन्योलता छ मेरा नसा नसा उधारेर जाँच, एक एक करङको मुरली बजाऊ, केस्रा केस्रा रौँको कोट सिलाऊ, हो बस एकचोटि विश्वास गरी हेर, हो बस एकचोटि विश्वास गरी हेर, तिम्रा दुई जुनी बितुन्जेलका भरोसा, विश्वास र प्रतिज्ञाका ठेली हस्ताक्षर गरिदिएको छु। मेरो अर्को कविता चिरफार। अलिकति द्वन्द्वकालीन परिवेशमा दुईतर्फी चेपुवामा हामी जनता जहाँ पिल्सिएका थियौँ त्यहीँबाट केही घटनाक्रमहरूलाई समेटेर उनेर यो कविता तयार पारेको छु। मेरो कविताको शीर्षक छ चिरफार। दारी पाकेका एबा, प्यारी छुटेका फुर्बा, मुटु दुखेका सङ्गी, झोली सुकेका जोगी, हेर हेर खुलेको दिन हाम्रै लागि हो छिन, बोल्नु छ आज हाम्रै आवाज छिन छिन। आऊ जाउँ हेरौँ, खलो छोडेरै आऊ, हलो छोडेरै आऊ, दुख दिनन् प्यारी आज साँचो बोलेरै आऊ, पुनर्मिलनको आभास मिति तोकेरै आऊ, पर्दा च्यातेका कान, ज्योति गुमेका आँखा, छामछाम छुमछुम गर्दै राँको बालेर आऊ। एक हुल न्यायाधीश पल्टाउँदै छन् रे डोका, कोरेर कोचिएका झुत्रे मकै खोसेल्टा, एक हुल सैन्य जत्था नझुल्कँदै बिहान, खोतल्दै छन् रे हेर चिच्याइरहेको चिहान। आऊ जाउँ हेरौँ रहस्य के छ त, सुनौ बुझौँ पढौँ रहस्य के छ त। 3 करोड जनका छाती कटर पाके झैँ छन् रे, विधानसभाका डाक्टर चिनी साटे झैँ छन् रे, चिरफार गरौँ आजै मिचेका सीमा कति, बेचेर आफ्नै आँगन भरेका बिमा कति। निहाल्छौँ हामी आज जाली कुकृत्य कर्म, को को थिए मिली लुट्ने कोमल नारीत्व मर्म। डिग्री सकेका निरक्षर, पाइन्ट झरेका कन्डक्टर, पागल बनेका प्रेमी र मेरा अग्रज मास्टर, दुखी छौ भने आज आऊ जाउँ हेरौँ, दारीमा झुन्डी रम्ने सन्तानका लागि बोलौँ, आऊ जाउँ हेरौँ रहस्य के छ त। धन्यवाद। मेरो अर्को कविता जो आम हालतमा धेरै नै सुनिन्छ, धेरै नै सुनिन्छ, मानिसहरूले सम्बन्धमा अलिकति तितोपन, खल्लोपन आउँदै गएपछि एउटा सहजताको पाटोमा लिएर परिवारबाट बाहिर निस्केर खुसी, स्वतन्त्रता र स्वच्छन्दता रोज्ने जुन क्रम बढिरहेको छ सम्बन्ध विच्छेदको, त्यही क्रमलाई समेटेर यो कविता तयार पारेको छु। वास्तवमा सम्बन्ध विच्छेदलाई एउटा उनीहरूको नमिलेको समाजबाट फुत्किनका लागि, खुसी खुसी जीवन बाँच्नका लागि एउटा सहज बाटो त मानिन्छ, तर त्यहीँभित्र उनीहरूका साना नानीहरू, सन्तानहरू, छोराछोरीहरूमा कतिको मनोवैज्ञानिक असर पर्दो हो भन्ने कुरा मनमनै खेलाउँदा खेलाउँदै मैले यी शब्दहरू जोडेर यो कविता तयार पारेको छु। बाँकी कथामै हेर्नुहोस्। मेरो कविताको शीर्षक छ सम्बन्ध विच्छेद। मेरा बा असीम प्रेमका सागर, मेरा हरेक चाहनाका परिपूरक, अनि आमा मातृवात्सल्यकी अनुपम दृष्टान्त। म कुन रात निदाएँ होला र दुवै प्यार बिना, सानो चोट मधुरो खत, सानो चोट मधुरो खत, निन्याउरो मन। अह मेरो सम्झनामा केही छैन, अह मेरो सम्झनामा केही छैन। कति प्यारले मलाई डोर्याइरहनु भयो मेरा बा आमाले। जिन्दगीका उकाली ओह्रालीहरूमा मेरी आमाको इन्द्रेणी पछ्यौरी अनि बाबाको मेहनती पसिनाको गन्ध। अह म छुट्याउनै सक्दिनँ कुन प्यारो, म त एकोहोरो निहालिरहन्छु उहाँहरूको प्रेम, माधुर्य, मिलन, सहकार्य सधैँ सधैँ। आज फोन बज्यो, दुवैजनाको एकैचोटि एक तमासले अनि प्रत्युत्तर स्वीकारोक्तिको, एकै तरहको, एकै साथ, एकै लयमा, छुट्टा छुट्टै। त्यसपछि शान्त, स्तब्ध, मलिन दुवैतर्फ भयो। के एउटा नोट छ मेरा अघिल्तिर, मैले बुझ्नुपर्ने छ मेरै लागि म स्वयंले अब के गरौँ। ठिक छ, ठिक छ, म एक रातको सपना देख्ने छु दुवैको बिचमा बराबर मायामा, र मेरो भगवानलाई सोध्ने छु अनि चुन्ने छु मेरो भविष्य, मेरो बाटो। म बरबराउँ कसरी, सुरु गरौँ कहाँबाट? हे भगवान, मलाई उही आमाको रूप किन दियौ? हे भगवान, मलाई उही बाबाको मन किन दियौ? ठिकै छ नियति, म मेरै जिउँछु, निर्णय म मेरै गर्छु।
हो वकिल साहब, उहाँहरूले त आफ्ना खुसी रोज्नुभयो, आफ्ना उडानका लक्ष्य निर्धारण गर्नुभयो, आफ्ना सुखसयलका पोका पन्तुरा कस्नुभयो। यो सम्बन्धका तिता मिठाबाट तर्केर एक दूर गन्तव्यतर्फ आखिर उसै गरी मैले पनि रोज्न पाउने कुनै पृथक गन्तव्य खोइ, जुन सम्बन्धलाई चटक्क बिर्सेर नयाँ जीवन जो रोज्न चाहन्छ, आखिर उही मध्ये एक म किन रोजौँ? बाबा, बाबा लौ आफै भन्नुहोस् त, यो मेरो रूपले आँसु बग्ने गरी म उही आमाको झझल्को दिने गरी म किन रोजौँ हजुरलाई? मेरी आमा, यो मेरो मनले मुटु दुख्ने गरी म उही बाबाको झझल्को किन दिउँ हजुरलाई? हो वकिल साहब, आज आएर उहाँहरूलाई एक अर्काको साथ चाहिँदैन भने, आज आएर उहाँहरूलाई एक अर्काको साथ चाहिँदैन भने म मेरो साथको तुरुङ किन झुन्ड्याउँ? हो वकिल साहब, जसरी उहाँहरू एक आपसलाई नचाहेर सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ, उसै गरी म पनि दुवैसँग सम्बन्ध विच्छेद गर्न पाऊँ र रोज्न पाऊँ कुनै तेस्रो व्यक्ति जसले मलाई न्यानो मायाले पढाओस् बढाओस् सधैँ सधैँ। धन्यवाद। अब म लाँदैछु हजुरहरूलाई मेरो अर्को कवितातर्फ। यो कविता यात्राको अर्को पानामा तपाईहरूले अझ फरक महसुस गर्नुहुनेछ, जो सम्झना लोकको। तपाईहरू पनि मसँगै सम्झना लोकमा जानुपर्नेछ। हाम्रो जीवन सपनै सपनाले गुज्रिरहन्छ। हामी देख्छौँ भूत र वर्तमानलाई अनि भविष्यलाई। तीमध्ये भूत र भविष्यलाई चाहिँ हामी स्वर्णिम देख्छौँ, तर हाम्रै बसमा जुन वर्तमान हुन्छ त्यो वर्तमानलाई चाहिँ हामीले असल र फलदायी बनाउन लगाव नै राख्दैनौँ। मात्रै भूत र भविष्यलाई स्वर्णिम देख्छौँ र झुक्किन्छौँ। यही सवालमा विभिन्न शब्दहरू खेलाउँदै खेलाउँदै तपाईहरूलाई कल्पनाको एउटा लोकमा लाँदैछु। अब जाउँ कवितातर्फ। मेरो कविताको शीर्षक छ जीवन एक सपना।
केही ढुकढुकी छ बाँकी, मर्न त्यसै नदेऊ।
मास्टर साहबले पढाउँदै जानुहुन्थ्यो
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सरपुत्र छौ कि कोही माझी बचाइदेऊ।
अनि म सुन्दै जान्थेँ एकाग्र भएर, शान्त मनले, चिर निन्द्राको सुसुप्त गहिराईमा झैँ मात्र ती शब्द शब्दमा मन्त्रमुग्ध भएर।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सरपुत्र छौ कि कोही।
वर्णमालाका एक एक अक्षर सकिए, अङ्क सकिए, अनि अल्फाबेटहरू सकिए, अनि सुरु भए, अनि कति कति सकिए गणितका सूत्रहरू, भाषाका साहित्यहरू र विज्ञानका दर्शनहरू। म कता कता रड्किएँ, रगडिएँ अनि चस्किएँ गर्भावस्थाको रणभुल्लमा।
शीतल, कोमल अनि वात्सल्य जीवन, एक जुग व्यतीत गरेर आएको चेतना हो। सम्झन्छ यो चेतनाले र गन्छ ती 9 महिनाका दिन र रातहरू। तर अह, त्यो एक जुग थियो, एक चोला थियो उसकै संसारको एउटा लामो तयारी, गठिलो कसरत अर्को जुगमा पुनरावृत्त हुने। के यो कुरा मान्न तयार छ हजुरको चैतन्य? मान्नुहोस्, गहन दृष्टिगोचरले सम्झनुहोस्, त्यो उसैको भ्रूणीय जुगको सयौं वर्षको कसरत हुन सक्छ। कति चेतनाले, इच्छा, आकाङ्क्षा र स्वाभिमानले सत्यमा बाँचेको एउटा बीज। हाम्रो विज्ञानले त भन्ला, न त्यो मुखले खायो, न त्यो कानले सुन्यो, न गर्यो कुनै नित्य कर्म ती ज्ञानेन्द्रियहरूले। तर सत्यले धानेको चोला थियो तन्दुरुस्त, थियो पूर्ण चेतन, जियो पूर्ण मास, यो जुगमा, यो लोकमा, यो चेतनामा पदार्पण गर्न जन्मियो, हुर्कियो, बढ्यो वर्षौं वर्ष। अब सोचौं केही फरक। यहाँ ऊ जिउँदैछ अर्को भ्रूणावस्था पृथ्वी लोकको, जहाँ जिउनु छ जसको शक्ति उसको भक्तिमा मानेर सिङ्गो यो धरतीलाई एउटा संयुक्त गर्भाशय र गर्नु छ अर्को तयारी अर्को जन्मको। यो राम रमाइलोबाट छुट्न चाहँदा नचाहँदै पुनरावृत्त ब्रह्माण्डको कुनै अंशमा उसै गरी भीमकाय स्वरूपमा तपाईँ सम्झनुहुनेछ, मर्यो पोलियो, तर म देखिरहनेछु, म पढिरहनेछु मेरा सादृश्य किताबका ठेलीहरूमा यो पृथ्वीले बोकिरहेको हजारौं सम्भावनाको एउटै संयुक्त गर्भ जो भोलि जन्मने छन् र मसँगै आउनेछन्। मेरै राम रमाइलोमा समाहित हुन पालै पालो केही मिथकहरू होलान् जो जन्मन्छ केही गर्न, जो पूर्व जन्ममा अधुरो थियो, जो गर्भमै सपनातीत थियो, जो गरिसकेकै थिएन, भोगिसकेकै थिएन, त्यो यहाँ पुरा गर्छ र दुख्छ चसक्क यो मन। म त जे सोचेको थिएँ रमाएरै गरौँला, तर म जे देखिरहेछु मेरो देशले बोकिरहेका अनगिन्ती गर्भे भ्रूणहरू, कति खानमै मात्र लालायित गर्भहरू, कति बाटो खाएका गर्भभ्रूणहरू, कति पुल पुलेसा निलेका गर्भभ्रूणहरू, कति घर गाडी निगम संस्थान कोपरेका गर्भभ्रूणहरू जो गर्भमै यति निर्लिप्त छन् खानमा, जन्मेपछि झन् के नै बाँकी राख्लान् मेरो देशका गर्भभ्रूणहरू। कठै मेरो देशका गर्भभ्रूणहरू भोलि मेरो युगमा, मेरो ब्रह्माण्डमा जन्मिएर मेरा 9 लाख तारा नखानु, मेरो हावा पानी जुन र आकाश नखाउन्, म सहितै मेरी प्रिया अनि मेरो सिँगै ब्रह्माण्ड ननिलुन् मेरो देशका गर्भभ्रूणहरू, मेरो देशका गर्भभ्रूणहरू। धन्यवाद। अब जाउँ मेरो अर्को कविता, दुविधै दुविधाले गाँजेको यो हाम्रो वास्तविकता, दुविधै दुविधाले बाँधेको यो हाम्रो वास्तविकता, स्वदेशी तरलता र विदेशी हाली मुहाली सँगै त्यही सेरोफेरोमा उनेर जोडेर यो कविता तयार पारेको छु। मेरो कविताको शीर्षक छ दुविधा।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
केही ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ।
जुन उस्तै छ, घाम उस्तै छ, तर खै किन किन यो दिन जब्बर हुँदैछ, रात कुटिल हुँदैछ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
बगरको बुढो गोरु जुधेको जुधै छ, मधौरु स्यालले रुँगेको रुँगै छ। अगाउँदैनन् कहिल्यै लवस्तराहरू, जसरी लामखुट्टे खुन चुसेको चुसै छ। दिन घर्कन्छ, रात हुर्कन्छ, अनि सलबलाउँछन् परजीवी मच्छरहरू।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
भोलिको दिनलाई नयाँ नामाकरण गर्ने सम्भोग क्रीडामा।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
रक्तिम क्रान्ति, स्वर्णिम बिहानी, नयाँ युग, खै के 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 नयाँ नाम दिन नयाँ चलखेल। एक चिरको तमसुक, एक धरको सहमति र एक सरको नयाँ धरोले जोडिन्छ नयाँ गठजोड पुष्पक विमानको। तोडिन्छ वैरभाव पौठे जोरीको अभिमानको र कोरिन्छ सपना आकाश पाताल एक गराउने। तर खै यो कुटिल रातले चस्स चस्स घोचिरहेछ, यो मध्य सपनीबाटै टुटिरहेछु। बुढो गोरु बगरमा जुधिरहेछ, कोमल चुरा खाडीमा बजिरहेछन्। हरेक दिनको लाउरे नयाँ चुम्बन देऊ न भन्छ, फुस्रो अनुहार सिँगारिने लोभले नतमस्तक छ देश। अविश्वास गरेर पनि खै कसको गरोस् र आड भरोसा, जुन जोगे आए पनि कानै चिरिएपछि। हरेक बिहान खानेपानी संस्थानको तपतपे चुहावट जसै चुइएको छ देश। नकचरा आश्वासनले रातै पछि रजस्वला भए झैँ। आलो काँचो जवान आरक्षण कोटामै तन्किरहेछ आफ्नै बन्दुक पड्केर। ती भोकमरी पाठापाठी उङ्दा उङ्दै सुँगुर झैँ मोटाइरहेछन्।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत यो, बल्दो यो सान हाम्रो।
हिजोसम्म सुस्ता र टनकपुर राख्न अन्कनाइरहेको गुगल म्याप आज काठमाडौँ राखौँ कि नराखौँ भनी सोध्न धाइरहेछ रे छिमेकतिर।
रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत यो, बल्दो यो सान हाम्रो।
दुविधाले यो भूगोल कसको, दुविधाले यो भूगोल कसको।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही डुब्नै लाग्यो किनार लगाइदेऊ।
मेरो अर्को कविता बल्छी। हामीले बुझ्ने गरेको बल्छी हामीमध्ये धेरैलाई थाहा छ, माछा मार्न प्रयोग गरिन्छ। तर यो मेरो कविताभित्रको बल्छी माछा होइन, एउटा मान्छे मार्ने, मेरा देशका हजारौँ हजारौँ मान्छे मार्ने बल्छी। त्यो बल्छी कस्तो छ कवितामा र भाइ बहिनीका कलाहरूमा हेरेर बुझ्नुहोस् त्यो बल्छी के रहेछ। जाउँ कवितातर्फ। मेरो कविताको शीर्षक छ बल्छी। मितबा, हजुरले भने जस्तै हाम्रो गाउँमा विकास आएको छ, एउटा ठुलो बल्छी आएको छ। हो, हजुर भन्नुहुन्थ्यो नि, सम्झनुहोस् त, देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएपछि, नागरिककै शासन आएपछि देश विकास गर्छन्, गाउँ विकास गर्छन्, अनि समाज विकास गर्छन् भन्नुहुन्थ्यो नि। उसै भयो। नेता आए, गाउँ गाउँ आए, घर घर आए, भोट मागे, अनि विकासको बाचा कसे भने जस्तै गरे, गाउँ गाउँलाई नगर बनाइदिए, घर घरलाई बत्तीको तुरुङ टाँगिदिए, चोक चोकलाई होर्डिङ बोर्डका तस्बिरले रङ्ग्याइदिए, अनि कुना कुना बल्छी थापिदिए, एकनासका बल्छी। तपाईँ सोध्नुहोला कुन बल्छी? न म कुनै टाँगो देख्छु, न कुनै माथि काँडे हुक, न कतै धागोको त्यान्द्रो। हो मितबा, निहालेर हेर्नुहोस्, मेरो सरकारले मेरो देशको कुना कुना बल्छी थापिदिएको छ। माछा होइन, मान्छे मार्ने बल्छी। टाँगोमा होइन, पानीमा होइन, ढुङ्गा, गिट्टी र अलकत्रा मिसाएको बल्छी। चौडाइ 8 फुट, लम्बाइ कोसौँ कोसको बल्छी, हरेक गाउँलाई सहर जोड्ने बल्छी। मितबा, हजुरहरूले ऊ जमानामा आफ्नै हात पाखुरी र कोदालाका भरमा खन्नु भएको सदरमुकाम पुग्ने गोरेटो थियो नि, हो त्यही आज हाम्रा लागि बल्छी भएको छ। त्यही तपाईँको पसिनाको फराकिलो गोरेटोलाई घटाएर, छोपछाप पारेर, टालटुल पारेर, कालो दलेर हाम्रो विकसित सरकारले 8 फुटे विशाल बल्छी बनाइदिएको छ। परबाट कुकुर आउँदैछ भने पनि कान्ला मुनतिरबाट तर्किएर बाटो काट्नुपर्ने बल्छी। बस आए बाइकले बाटो नछोड्ने, बाइक आए साइकलले नछोड्ने, साइकल आए कुकुरले नछोड्ने, अनि बिच बाटामा ट्याम। दिनौको घटना, दुर्घटना र संहारको चटारो हाम्रो गाउँको बल्छीलाई। हो त्यही बल्छी मेरो देशको एउटै मात्र विकासे निशान, जसले मारिरहेछ मेरो देशका हजारौँ आत्मा, महिनै पछि, हप्तै पछि, दिनै पछि।
कविताको अर्को पाटोमा एउटा ग्रामीण परिवेशमा लिएर जाँदैछु, जहाँ म हुर्केको थिएँ, जन्मेको थिएँ, पढेको थिएँ, बढेको थिएँ। एउटा पारिवारिक कुरा थोरै जोडेर भनौँ, म जस्तै म मेरो बाको मेरो आमाको कान्छो छोरो, मैले उहाँहरूको जवानीको उमेर देखिनँ कान्छो भएको नाताले। उसै गरी मेरो छोरो पनि म धेरै सानो अहिले यो उमेरमा छु, मेरो छोरो मात्रै 4 वर्षको छ, उसले पनि मलाई मेरो जवानीको उमेर देखेन होला सायद। यिनै कुराहरूलाई चाहिँ गन्थन मन्थनमा समेटेर मैले एउटा पारिवारिक कविता तयार पारेको छु, मेरा बाको बैंस। मेरो कविताको शीर्षक छ मेरा बाको बैंस। खै म कसरी सम्झु मेरा बाको बैंस, जो मैले देख्दै फुलिसकेका दारीसँग, रोगी आमाको ममताको छारीसँग, दुई फाँको भुटेको मकै चपाउँदै हनुमाने गरोमा हलो जोतिरहेको सम्झना त छ अलिअलि। बर्खाभरि बक्राको बाढीले लतारेर धर्मराउँदै पाकेको मनसुली धान असिना र हुरीले चुट्नु अगावै चुटचाट कुटकाट पारेर साउको काँटामा जोखेर मकैका डोरा गोड्न आइपुग्ने मेरा बा फुचाको चिहान आसपास कति कुस्ती खेले होला लुटेरासँग। तल तल तल्लो खेतमा जहाँ जानै बाटो नभएर अर्काको काँडा हालेर छेकिएकै आलीबाट मासका बुट्टा लतारिएला कि भन्दै पन्छाउँदै सबेरै तल्लो खेतको खेसरी बारी पुग्दा कसैले बारी चलाइरहेको देख्दा मेरा बाको रिसको पारो कति चढ्थ्यो होला। हप्तै पिछेका शनिबारे हाट, हप्तै पिछेका शनिबारे हाट, सलहजै बग्ने बजारेको भिड, रौसे युवाको तमासा, मेला बजारबाटै आफूलाई मनपर्ने हिरोनी जस्तै केटी छान्ने चलन, वर्षै पछि फिर्ने सिरुवा मेला, अनि मेरा बाको भाडा खेप्ने राँगा गाडा। ऊ समय कस्तो थियो होला है मेरा बाको भैँस। आज सुन्निएका गिजासँगै, तोते बोलीको लहरे खोकीसँगै मुस्कुराउने मेरा बा हेर्दै म घरिघरि सम्झन्छु, आखिर कस्ता थिए त मेरा बा बैंसमा। अब हामी यो काव्याङ्कुरको अन्तिम अन्तिम क्षणतर्फ आइसकेका छौँ। मसँग तपाईँहरू सामु प्रस्तुत गर्ने अब अन्तिम कविता बाँकी छ, जाने बेलामा। जाने बेलामा हामी नेपाली नेपाली बिचको वैमनस्यतालाई दूर गर्दै एक आपसमा भाइचारा सहकार्यको म्यासेज दिँदै गत 2072 सालको भुइँचालोलाई स्मरण गर्दै त्यसैसँग जोडेर आएको पुनर्निर्माणको अभियानलाई हामी सहकार्य सहमतिले अघि बढ्दै जाउँ है भन्दै तपाईँहरूलाई पनि म्यासेज छोड्दै यही सिलसिलाको मेरो कविता जोड्न चाहन्छु। मेरो कविताको शीर्षक छ पुनर्निर्माण। ती बुर्काभित्र छोपिएका स्नित स्वप्निल जोडी आँखाहरूमा बुद्धत्व देख्दैछु। ती चर्च र बाइबलका सिरानमा गजुर जोडिँदैछन्। गुम्बा र चैत्यमा त बजरङ्ग निरङ्कार अङ्कित भएकै हुन्। मन्दिर, देवल, सत्तलहरूमा सर्वधर्म सतमानव वर्णनगान गुन्जिरहेछ। अहो अहो, यो विनाशकारी भूकम्प त विनाश होइन, विश्वासको बीज पो रहेछ। यता यता ऊ हेर त, को सिख, को जैन, को आर्य, को मङ्गोल, को परदेशी, को आप्रवासी, कसैको त्याग छैन, कसैको दम्ब छैन। पखालिए अन्तर्तुष मयल प्रलयले देख्दैछु हातमा हात प्रेमले, काँधमा काँध सद्भावले, पीडामा पीडा आग्रहले, र एकै घाँस एकै बास आपसी मिलापको जुटेका छन्, जुटाएका छन्। आहा हेर, सबै मिली पीडामा छिमेकको आहतमाथि खुलेर राहतको आत्मीय आभास हो। जनता गर्दैछन् पुनर्निर्माण नेपालको। सद्भाव, सदाचार र सहकार्यको जगमा हे सरकार, धुलो नचाट, तिम्रो दम्भ र अहम अभिमानी स्वार्थको लडमा बलात्कार नगर आम जनविश्वासको, जनअपेक्षा र राष्ट्रिय अस्मिताको। तिम्रा बाचा, नियत र दिनचर्याहरू हिजै व्याभिचारको तुलोमा नचढेका त होइनन्, तर देशले गुजारेको पीडा, निलेको सन्तास र संशयको आकाश चिर्दै आज जनता सहअस्तित्वको मार्गमा लम्किरहेछन्। हेर त, हे महानायकहरू, हे महामहिमहरू, आजको यो तिमीहरू अन्तिम र दुर्लभ परीक्षाको घडीमा तिम्रो भूमिका अपरिहार्य पाइला कुन हो सोच त। आज देशका कुना कुना, आज देशका कुना कुना कण कणमा स्थानीय निकाय दशकौँदेखि रित्तो पारेर तिम्रा भातृ लठैतका भागबण्डामा गुन्डा गर्दी मचाएर बहानाबाजी र सौदाबाजीले सरकारी संरचनाको पुनर्ताजगी टारिरहँदा गुज्रेको यो प्रलयले, गुज्रेको यो प्रलयमा त पत्तो पायौ नि जनआक्रोश, जनअपेक्षा। अब आफै सोच, के बाँकी छ, के गर्नु छ, तिम्रा पछिल्ला म्यान्डेट पनि कहाँ छन्, के हुँदैछ, कहाँ अड्कायौ? अन्तिम परीक्षा गर, गर, जे गर्छौ, जसरी गर्छौ, तिम्रै अस्मितामा आँच नपार्न कहिलेसम्म गर्नुपर्छ? मेरो सपना पूर्ण होस्, मेरो भोलिको नेपाल हो, मेरो सपना पूर्ण होस्, मेरो भोलिको नेपाल।
आजको नाटकमा भाग लिने कलाकार 24औं ब्याचका भाइ बहिनीहरू र अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ होला। उहाँहरूको म नाम क्रमशः भन्नेछु, उहाँहरू कृपया स्टेजमा आइदिनु होला। वीरेन्द्र सर, तपाईँ पनि कृपया स्टेजमा आइदिनु होला। अमृता श्रेष्ठ, रूपक खत्री, गोविन्द दुगाल, रोहित बहादुर बस्नेत, विज्ञान सुब्बा, खड्कबहादुर मगर, अमृत कुमार, भगवती कुमारी मैनाली, असिता गैलकोटी, रविकान्त झा, अनिसा नेउपाने, राजेन्द्र घिसिङ, ऋषि गिरी, सुषमा पाठक, मातृका प्रसाद सहनी, सिर्जना शर्मा धिताल, अर्जुन आचार्य, दर्शन कुँवर, स्वर्णिम शाही, सुमित्रा गुरुङ, क्षितिज घिसिङ, सन्तोष बगाले, सुनिता पराजुली, सच्चिदानन्द यादव, ललिता घिमिरे, देवराज कार्की, तिलक सुनुवार, पुनम बिसङ्खे, शङ्कर पोखरेल, देशना टन्डन, पूर्ण नेपाली, दीपक पन्त, एकेन्द्र बदवाल, शिशिर पौडेल, विनिता कुँवर, भरत कार्की र आजका हिरो हाम्रा कवि शिव रेग्मी गोविन्दपुरे। र मैले एउटा विशेष अहिले मलाई लागेको कुरा, हाम्रो शिव रेग्मी सर कविता क्षेत्रमा लाग्नु भएको छ। कविता लेख्ने मान्छे अलिकति घोत्लिनै पर्छ। त्यो घोत्लिँदाखेरि कहिलेकाहीँ डाँडोले हिर्काउने उहाँको अर्धाङ्गिनी हुनुहुन्छ यहाँ, हुनुहुन्न? यहाँ कोही हुनुहुन्छ? अर्धाङ्गिनी हुनुहुन्न? ल ठिक छ, सरी माफ। उहाँ हुनुहुन्छ भने उहाँलाई पनि सम्झिन चाहनुहुन्छ भने केही भन्नु छ भने भन्नु होला। ल ठिक छ, मैले यो मजाक गरेँ। अब म आदरणीय अध्यक्षज्यूलाई सम्पूर्ण कलाकार साथीहरू वीरेन्द्र हमालको हातमा यो प्रमाणपत्र अध्यक्षज्यूलाई दिन म अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूले वीरेन्द्र सरको हातबाट लिन पनि अनुरोध गर्दछु। के होला फोटो मिठो गर्न खोज्या सबैको नाम पढेर सबैलाई दिने हो भने ढिलो हुन्छ भन्ने लागेर हो। फोटो सेसन पनि गर्छौँ हामी।
हुन्छ, यो मैले सबैको तर्फबाट लिएँ है।
र अन्त्यमा फोटो सेसन गर्नेछौँ। त्योभन्दा पनि अगाडि म के भन्न चाहन्छु भने, यदि यो तपाईँहरूलाई राम्रो लागेको छ भने, जसरी हामी थकालीमा गएर खाना खान्छौँ त्यसै गरी यहाँ आएर हामीले यो नाटक कवितामा नाटक श्रवण गऱ्यौँ। त्यो राम्रो लागेछ भने छरछिमेक साथीभाइलाई भनिदिनु होला, नराम्रो लागेछ भने हामी छौँ, हाम्रो टिमलाई भनिदिनु होला।
अर्को महिनाको 15 गते आउनुलाई पनि।
अर्को महिनाको 15 गते पनि अर्को स्रष्टालाई, अर्को कविलाई हामी यहाँ उभ्याउनेछौँ। त्यसको लागि पनि अहिले मैले यहाँहरूलाई निम्ता गरेँ। भ्याउनु हुने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू आइदिनु होला। त्यो दिन पनि यसै गरी हामी अर्को एपिसोड पनि गर्नेछौँ। आजलाई कुनै गल्ती भए, कुनै माफ भए, यो बोल्ने क्रममा कतै मिस्टेक भएछ भने पनि माफ पाउँ भन्दै आजको सम्पूर्ण कार्यक्रम अध्यक्षज्यूको अनुमतिमा केही शब्द राखिदिनु होला, दुई शब्द।
यो पाँचौँ श्रृङ्खला अब अत्यन्तै मिठो गरी आज मञ्चन भयो र यो कविता र नाटक श्रृङ्खलामा अत्यन्तै मिठो गरी प्रस्तुत गर्नुभएकोमा उहाँलाई धन्यवाद र उहाँको जीवन भनौँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु भन्दै दुई शब्द यहाँ।
आजको यो समारोहमा सर्वप्रथम म कवि शिव रेग्मीलाई जीवनभरि कवितामा साधना गरेको नाताले, एउटा संस्था भइसकेको नाताले म उहाँलाई नमन गर्दछु पहिलो कुरा। तर साथसाथै आज यो कवितालाई जीवन्त बनाउन लागि पर्नुभएका सेक्सपियरका ह्यामलेट र म्याकबेथभन्दा पनि सशक्त कलाकार भाइ बहिनीहरूलाई म नमन गर्न चाहन्छु। अब कविता र नाटकको कुराहरू आयो। साहित्यमा, वाङ्मयमा सबै चिजलाई काव्य मानिन्छ। संस्कृतमा काव्येषु नाटकम रम्यम भनिएको छ। कविता पनि काव्य हो, नाटक पनि काव्य हो, कथा पनि काव्य हो, निबन्ध पनि काव्य हो। तर आज त यो कवितालाई जीवन्त बनाएको दिन हो, यसलाई दर्शनीय बनाएको दिन हो। कविता अमूर्त हुन्छ, अनुभूतिसँग गाँसेको हुन्छ, तर नाटक चाहिँ मूर्त हुन्छ। संसारभरिका मान्छेले आज यहाँबाट हामी लाइभ दिन पाएको भएदेखि संसारभरिका मान्छेले यो नाटकलाई प्रत्यक्ष आत्मसात गर्थे र हाम्रो देशको व्यथा के हो र हाम्रा देशका राजनेताले गरेको चरित्र के हो छर्लङ्ग हुन्थ्यो। र आज हामी लोकतन्त्रमा गइसक्यौँ, सङ्घीयतामा गइसक्यौँ, विविध भाषा भाषी जात धर्मका कुराहरूमा हामी गइसक्यौँ र हाम्रो राष्ट्रिय एकतामा अहिले पनि आँच आउँदैन, भोलि पनि आउँदैन। हाम्रो एकताको प्रतीक राष्ट्रिय झन्डालाई लिएर तपाईँहरूले कार्यक्रम गर्नुभयो, त्यसको लागि पनि म नमन गर्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरो विश्व मानवतावादको कुरा थियो। विश्व मानवतावादको उहाँको बल्छी भन्ने कविता र ड्रिम बार भन्ने कविताले हाम्रो आधुनिक नेपाली कविताकै प्रतिनिधित्व गरेका छ। यी दुईटा सशक्त र सर्वश्रेष्ठ कविता हुन् र यी कवितालाई जीवन्त बनाउनका लागि हाम्रा कलाकार साथीहरूले जुन अहम भूमिका निर्वाह गर्नुभयो, म त्यसको लागि आत्मसात गर्दछु, अभिनन्दन गर्दछु। र तपाईँहरूलाई भनिदिन्छु, नाटकको के अरे फिल्मको चाहिँ सफलता के भने दर्शक रोयो भने त्यो सफल हुन्छ। म 3-4 ठाउँ आज म रोएँ तपाईँहरूको अभिनन्दन। र जाँदा जाँदै साथीहरूलाई के भन्छु भने, शिव रेग्मीलाई मैले आज चिनेको पहिलो दिन हो, पहिलो घटना हो। तर उहाँको दाजु चाहिँ मेरो अत्यन्त के अरे क्लोज मित्र हुनुहुन्थ्यो लोकनाथ रेग्मी। उहाँले हरेक भानु जयन्तीका कार्यक्रम, साहित्यिक कार्यक्रम, सांस्कृतिक कार्यक्रममा मलाई बोलाउनुहुन्थ्यो। आज मेरो अनुजको भनेर भाइ पनि प्रश्न भन्नु भएन। आएर यहाँ हेरेपछि त शिव रेग्मी आज मैले देखिरहेको छु, उहाँ 2-4 वर्षदेखि हुनुहुन्छ होला। मैले 40 वर्षभन्दा बढी के अरे कविता लेखेँ, कविता कृतिहरू निकालेँ र आज म पराजित भएको दिन र उहाँ चाहिँ विजेता भएको दिन हो। खुकुरीभन्दा कर्द लाग्ने, खुकुरीभन्दा कर्द लागेको कुरामा हामी गौरव गर्छौँ। र जाँदै जाँदै सांस्कृतिक संस्थान एमआर थिएटर, यी तिनवटा आयोजक संस्थालाई अभिनन्दन गर्दछु। र यो सांस्कृतिक नाच गर्ने का साथीहरूले, यहाँको जीएम साहबहरूले, यहाँको समग्र टिमले, यहाँको परिवारले जुन काम गर्नुभयो, यस्तो साहसिक काम चाहिँ हामी आगामी दिनमा पनि गरौँ। यति भन्दै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो शब्द गर्छु।
धन्यवाद दिँदै वीरेन्द्र सरले केही भन्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई, आज यति माथि उठाइदिनु भयो हामी सम्पूर्ण कलाकारहरूलाई। र शिवजी, खास भन्ने हो भने हामीले यो रङ्गमञ्च नयाँ कविहरूलाई एउटा प्रोत्साहनको लागि गऱ्यौँ र गरि नै रहन्छौँ। र सबै मेरा विद्यार्थी साथीहरूले एकदमै मेहनत गरेर यो यहाँसम्म ल्याइ पुर्याइदिनु। आज सेक्सपियरको जुन कुरा गर्नुभयो, सेक्सपियरसँग दाँच्नुभयो, त्यसको लागि दाइ तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो, म शिव रेग्मीलाई चिन्दैन थिएँ। म शिव रेग्मी मेरो डाइरेक्टर, जोसँग मैले ए मेरो हजुर सुख दुःख कहाँ भेटिएला भन्ने के उहाँलाई चिन्दथेँ। र यस्तै गर्ने बेला मेरो बहिनी रिताले, सीता ल एउटा साथी छ मेरो, यस्तो राम्रो लेख्नुहुन्छ भनेर उहाँले मलाई परिचय गराउनु भयो। र साँच्ची भन्नुपर्दा त्यसको श्रेय म सीतालाई दिन्छु, उहाँको साथी। साँच्ची एउटा साथीले साथीलाई गर्नुपर्ने एउटा प्रोत्साहन। अब यसरी नै एउटा साथीले अर्को साथीलाई सहयोग गरोस्, ल मेरो पनि एउटा साथी छ यस्तो छ भनेर प्लिज हामीलाई आएर भनिदिनुहोस्। Thank you Sita. र यसरी नै सबैले सबैलाई सहयोग गर्ने मलाई लाग्छ, दाजुले बहिनीलाई, बहिनीले दाजुलाई, साथीले साथीलाई। र आज एउटा त्यति टाढाको साथी आज काठमाडौँमा 10 दिनदेखि उसले काम गरिरहेको छ। वीरेन्द्र सर मेरो घाँटी दुख्यो, मेरो के दुख्यो, मैले सहनै सकिनँ भने दुखेर जानुभयो। र बेला बेलामा धन्यवाद धन्यवाद त्यो नभन्नु होला भने माथि मैले धन्यवाद नभनिदिनुहोस् भने त्यो जुन एउटा कोअर्डिनेट हुन्छ एक्टर र कविको, त्यो तोडिन्छ। धन्यवाद त लास्टमा दिने छँदैछ। यति भन्दै म सम्पूर्ण र शिव दाई, शिवजीको दाई प्लिज कहाँ हुनुहुन्छ?
लोकनाथजी।
लोकनाथजी प्लिज एकचोटि मञ्चमा आइदिनु। धन्यवाद, एकदमै खुसी लाग्यो।
एउटा राम्रो भाइ पाउनुभयो र शिवजीले एउटा राम्रो दाई पाउनुभएको छ। यो हाम्रो माया, यो हाम्रो साथ निरन्तर भइरहेकोस्।
यो त उहाँको मात्रै भाइ होइन, नेपालकै।
नेपालकै भाइ। आज सरले जसरी भन्नुभयो आज म पराजित भएको छु, हो सायद दाईलाई पनि हामीले रङ्गमञ्चमा उतार्न पाएको भए सायद हामी रङ्गकर्मी साथीहरू अझ खुसी हुन्थ्यौँ कि दाई। र आशा गर्दछु हजुरको केही कविता हामीले मञ्चन गर्न पाऊँ। बस यति भन्दै आज सम्पूर्ण साथीभाइहरूलाई, स्कुलका विद्यार्थीहरूलाई यसरी ल्याइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। मेरो टिम, मेरो सबै साथीभाइहरू, टेक्निसियनहरू, पुरै सबैजना मेरो राष्ट्रिय नाचका टोली र मेरो विद्यार्थीहरूलाई धेरै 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 धन्यवाद। धन्यवाद।
सुचित लाग्छ, सुचित।